पार्टीका सहकर्मी साथीहरू र विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, एउटा समयको कालखण्ड बित्दै जाँदाखेरि हामी यहाँसम्म आइपुग्यौँ। नेपालको राजनीतिमा अनि नेपालको समाजमा पनि, विभिन्न समुदायहरूमा पनि, जहाँ जहाँ हामी मानिसहरूसँग व्यवहार गर्छौँ, जहाँ जहाँ हामी पेसा व्यवसायहरू गर्छौँ, समाजसेवाका कामहरू गर्छौँ, सबै ठाउँमा जाँदाखेरि हामी कोही न कोही मानिसहरूसँग कुनै न कुनै प्रकारको प्रवृत्तिसँग ठोकिन पुग्दछौँ। अनि त्यसरी ठोकिँदै गर्दाखेरि ठोकिने क्रममा विभिन्न प्रकारको अनुभवहरू सँगाल्दै जाँदाखेरि हामीले के पायौँ त भन्दाखेरि सबै प्रकारको समस्याहरू जति पनि हामी समुदायमा देख्दछौँ, सरकारमा देख्दछौँ, सरकारी निकायहरूमा विभिन्न प्रकारका समस्याहरू देख्दछौँ अनि हामी विभिन्न ठाउँमा ठोकिन्छौँ, त्यसको चाहिँ त्यो समस्याहरूको जड चाहिँ राजनीति नै रहेछ भन्ने कुरो थाहा भइसकेपछि अब के गर्ने त? यो समस्याको समाधान गर्नलाई अनि त्यो जरैबाट त्यस प्रकारको प्रवृत्तिलाई उखेलेर फाल्नलाई हामी राजनीतिमै जानुपर्ने रहेछ, राजनीति नै गर्नुपर्ने रहेछ भन्ने कुराको महसुस भइसकेपछि हामी सानो समूहमा थोरै तयारीका साथ अब राजनीति क्षेत्रमा प्रवेश गर्ने हो भनेर आफैलाई एप्रोच गर्ने प्रकारले पिपुल्स पार्टी नेपालको स्थापना गरेर राजनीतिक क्षेत्रमा आफ्नो उपस्थिति देखाउनको लागि 2072 सालदेखि हामी सक्रिय रूपमा अगाडि आयौँ। अनि त्यहाँदेखि आजको मितिसम्म आउँदै गर्दाखेरि थुप्रै कमी कमजोरीहरू भए, थुप्रै अनुभवहरू, सिकाइहरू भए र हाम्रो समुदाय, हाम्रो विचारसँग, हाम्रो दर्शनसँग, हाम्रा अनुभवहरूसँग मेल खाने अनि विचार मिल्ने, दर्शन मिल्ने त्यस्ता प्रकारका समूहहरूसँग सहकार्य, सहमति, सहकार्य, एकताको प्रयासहरू हुँदै गयो। त्यसै क्रममा आज हामी त्यस ठाउँमा आइपुगेका छौँ। जनजागरण पार्टीसँग हाम्रो पार्टी एकीकरण गर्नको लागि हाम्रो पार्टी स्थापनाकाल समयदेखि नै हामी लगातार संवादमा थियौँ। हामीले धेरैवटा मिटिङहरू गऱ्यौँ, धेरै छलफलहरू गऱ्यौँ अनि त्यसरी छलफल गरिसकेपछि हाम्रा विचारहरू बाझिँदै गए अनि बिस्तारै माझिँदै गए, परिपक्वता आउँदै गयो, विचारहरू खारिँदै गए, हामीमा सहमति गर्ने, सहकार्य गर्ने मिलन बिन्दुहरू भेटिँदै गए। त्यसै क्रममा हामी जनजागरण पार्टीसँग सहकार्य गर्ने र एकता गर्ने भनेर मानसिक रूपमा तयार भयौँ अनि वैचारिक सैद्धान्तिक रूपमा पनि हामी सहमत भयौँ। सँगसँगै बसेर हामीले थुप्रै दस्तावेजहरू लेख्ने काम गऱ्यौँ, थुप्रै समस्याका कुराहरूलाई केलाउने काम गऱ्यौँ, योजनाहरू बनायौँ, भावी योजनाहरू कसरी अगाडि बढ्ने भन्ने थुप्रै कुराहरूमा हामी लामो लामो छलफलहरू गऱ्यौँ र एउटा सहमतिमा पुग्यौँ, एउटा टुङ्गोमा पुग्यौँ। त्यस क्रममा आज हामी यो घोषणा कार्यक्रमसम्म आइपुग्यौँ। राजनीतिक रूपमा हामी प्रवेश गर्दै गर्दाखेरि अथवा राजनीतिक मैदानमा हामी उत्रिँदै गर्दाखेरि हामीले विशेष गरिकन सोच परिवर्तन गर्ने कुरालाई प्रमुखताका साथ त्यसलाई प्रमुख रूपमा सोच परिवर्तन गर्नुपर्छ। गलत सोच र गलत प्रवृत्तिको कारणले नेपालको राजनीति बिग्रेको छ, राजनीति बिग्रेको कारणले सबै कुरा बिग्रेको छ भन्ने निष्कर्षमा पुगेको कारणले गर्दाखेरि हामीहरूले सोच परिवर्तन नगरेसम्म समुदाय परिवर्तन हुँदैन। सोच व्यक्तिको परिवर्तन हुनुपर्यो, समुदायको पनि परिवर्तन हुनुपर्यो अनि सरकार सञ्चालन गर्ने व्यक्तिहरूको पनि सोच परिवर्तन हुनुपर्यो। पुराना राजनीतिक दलहरू असफल हुँदै गइरहेको कुरा हामीले बारम्बार देखिरहेका छौँ, अहिले पनि देखिरहेका छौँ। दुई तिहाई बहुमत नजिकको विश्वास दिएर नागरिकले जिम्मेवारी सुम्पिएका दल फुटेर अहिले सडकमा तमासा देखाइरहेका छन्। अब उनीहरूलाई के को लागि जनताले फेरि विश्वास गर्ने, के को लागि नागरिकले फेरि साथ दिने उनीहरूलाई, किन यस्तो भइरहेको छ? हाम्रो बुझाइ के हो भन्दाखेरि सोच गलत भएको कारणले यस्तो भइरहेको छ। यो सोच के हो त? हामीले तिनवटा कुरा देख्यौँ, माग्ने सोच, ठग्ने सोच, लुट्ने सोच। यो प्रवृत्तिको कुरा गरिरहेको छु, कसैप्रति यो परिलक्षित छैन। हाम्रो यो समुदायको प्रडक्ट पनि हो अनि नेपालको समुदाय अनि यो यहाँको विकास हुँदै आएको संस्कार, खास गरिकन राजनीतिले त्योभन्दा पनि अझै अगाडि जाने हो भनेदेखि सिधै भन्नुपर्दाखेरि दरबारले जसरी विभेद सिर्जना गरेर फुटाएर राजनीति गर्ने र शासन गर्ने।
अनि राजाहरूले जसरी राजा र प्रजा भनेर विभेदकारी लाइन कोरेर प्रजाहरूलाई चाहिँ पशु सरह व्यवहार गर्ने, राजाहरूले मोजमस्ती गर्ने, अनि त्यसको साक्षी बनेका पुराना राजनीतिक दलहरूले पनि सत्तामा पुगिसकेपछि के गर्ने भन्ने कुनै पनि सोच नभएको हुनाले, कुनै पनि दीर्घकालीन गहिरो अठोट नभएको हुनाले सडकमा तमासा देखाउने, टायर बाल्ने, जुलुस गर्ने, तोडफोड गर्ने, नारा लाउने, अनि उनीहरू जब सत्तामा पुग्छन् उनले के भन्छन्? किनकि उनले सडकमा तमासा देखाउने बाहेक अरू केही पनि गरेकै छैन। हाम्रो फरक सोच के हो त? हाम्रो फरक सोच के हो भनेदेखि कुनै पनि एउटा राजनीतिक दलले जनताको मत जितेर सत्तामा पुगेर सत्ता सञ्चालन गर्छु भन्छ भने त्यो सत्तामा पुगिसकेपछि कसरी सञ्चालन गर्छ त्यसको डेमो देखाउनु पर्यो। अब हामी विचार गरौँ डेमोको कुरा। अहिले सडकमा हामी के डेमो देखिरहेका छौँ? त्यस्तै डेमो देखाउनेहरूले सत्तामा पुगेर पनि त्यसै गर्ने हो, अनि देश कसरी उँभो लाग्छ? त्यसकारण अब हामीले विचार गर्नुपर्ने छ। यो कुरा हामीले निकै लामो समय अगाडिदेखि महसुस गरेका हौँ अनि यी राजनीतिक दलहरू सुध्रिन्छन् कि भनेर आशा पनि गरेका हौँ। नागरिकको आशा अझै पनि उतातिरै छ। हामी त साना छौँ, भर्खरै स्थापित हुँदैछौँ, भर्खरै उठ्दैछौँ, भर्खरै खुट्टा टेकेर हिँड्न खोज्दैछौँ, तर हामी यो प्रकारको राजनीतिक संस्कारलाई बदल्नै चाहन्छौँ। यो राजनीतिक संस्कारलाई नबदलेसम्म अनि त्यो संस्कार चाहिँ मानिसको सोच र त्यो प्रवृत्तिबाट नबदलिएसम्म समाजमा फेरि पनि तिनै दलहरू आउने हुन्, तिनै पुराना दलहरू आउने हुन्, अनि तिनै दल अनि तिनै पुराना नेताहरू आउने हुन्। बाँचुन्जेल कुर्सी छोड्न चाहँदैनन्, कुर्सीको लागि लडिरहन्छन्। अनि हामी कुनैले केही गर्दैलान् कि भनेर फेरि उनीहरूलाई सत्तामा पुर्याएर हेर्ने हो भनेदेखि सत्तामा पुर्याएर पनि तमासा हेर्ने बाहेक हामीले केही पनि देख्न पाउने छैनौँ। त्यस कारणले अब सोच बदल्नु पर्यो। यो मागी खाने ठगी खाने सोच होइन, गरी खाने सोच हुनु पर्यो। प्रत्येक व्यक्तिमा गरी खाने सोच हुनु पर्यो। यो झट्ट विचार गर्दाखेरि असम्भव जस्तो लाग्न सक्छ, अनि झट्ट विचार गर्दाखेरि यस्तो हुनै सक्दैन भन्ने जस्तो लाग्न सक्छ, तर देशमा हामी सबैको मनमा अहिले पनि छ, हामी यहाँ जतिजना उपस्थित छौँ सबैको मनमा छ, यो देशमा समृद्धि आए हुन्थ्यो, यो देशमा शान्ति स्थापना भए हुन्थ्यो, यो देशमा राम्रो प्रकारले विकास निर्माणका कामहरू भए हुन्थ्यो, रोजगारी सिर्जना भए हुन्थ्यो, हाम्रा छोराछोरीहरूले शिक्षा राम्रोसँग पाए हुन्थ्यो, बिरामी पर्दाखेरि हस्पिटलमा जाँदाखेरि राम्रो प्रकारले स्वास्थ्य उपचार पाए हुन्थ्यो, हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू, हाम्रा जवान भाइ बहिनीहरू विदेशमा रोजगारीको लागि विदेश जानुपर्ने, आफ्नो लागि आफै दाम तिरेर बेचिनुपर्ने स्थिति नभइदिए हुन्थ्यो। हामी सबैको मनमा त्यो कुराहरू छ। तर त्यो कसरी सम्भव हुन्छ त? यही गलत सोचले गर्दाखेरि यो भइरहेको छ। जे कुरा हामीले देखिरहेका छौँ गलत सोचको कारणले भइरहेको छ, मानिसको सोच परिवर्तन नभएको कारणले। त्यसकारण हामी राजनीतिक रूपमा नै एउटा राजनीतिक शक्ति निर्माण गरेर हरेक व्यक्तिको यस प्रकारको गलत सोचलाई चिर्दै, यो ठगी खाने सोचलाई चिर्दै अब काम गरी खाने सोचको विकास गर्नुपर्छ भन्ने कुरा हामी डेमो देखाएर नै त्यो प्रस्तुत गर्न चाहन्छौँ। त्यसलाई हामीले भनेका छौँ लोक कल्याण। लोक कल्याणभित्र सबै कुराहरू आउँदैछ। जब रोजगारीको सिर्जना हुन्छ अनि लोक कल्याण हुन्छ। जब मान्छेले एउटा असल नैतिकवान शिक्षा प्राप्त गर्छ, ईश्वरको भय मान्ने अनि अनैतिक काम गर्नदेखि डराउने व्यक्तिको जब त्यो प्रकारको सोच विकास हुन्छ अनि त्यति बेला लोक कल्याण स्थापित हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यही कुरालाई स्थापित गर्नको लागि हामी साना साना भए तापनि पार्टी एकीकरण भएर अनि अब फेरि अरू पनि कति समूहहरू छन्, उहाँहरूसँग निरन्तर वार्ता गर्दै, निरन्तर छलफल गर्दै, सहकार्य गर्दै एकतामा जाने र बिस्तारै शक्ति आर्जन गर्दै जाने। अनि सँगसँगै हामीले जुन कुरा प्रतिबद्धता गरेका छौँ, हाम्रा प्रतिबद्धताहरू पछिबाट आउने नै छन्। अनि हामीले गरेका प्रतिबद्धताहरू हामी भोलि त्यहाँ गएर यसो गरौँला भनेर सपना देखाउने मात्र होइन, त्यहाँ गएर कसरी गर्छौँ त्यसको डेमो देखाउन चाहन्छौँ। त्यो चाहिँ अब अहिले मैले मुखले भने जस्तै यति सजिलो तपाईँको अगाडि डेमो आउन सक्दैन। त्यसको लागि हामी तयार गर्दैछौँ। हामीले विभिन्न अभियानहरूको रूपमा विभिन्न प्रकारका अभियानहरू लिएर यहाँहरूको बिचमा, समुदायको बिचमा आउने हामीले तयारी गरिरहेका छौँ। अनि त्यो अभियान चाहिँ एउटा समाजसेवाको अभियान जस्तो मात्रै होइन, देखाउने मात्रै होइन, काम गरी देखाउने होइन, तर साँच्ची नै काम गर्ने, ताकि नागरिकले देख्दाखेरि अनि भोलिको दिनमा हामी यसो गर्छौँ है भन्दै गर्दाखेरि त्यो कसरी गरिन्छ त, त्यसको डेमो हामी साँच्ची नै देखाउनेछौँ। यही कुरा म भन्न चाहन्छु। अनि हामी हामीले जसरी यहाँसम्म आउने क्रममा थुप्रै कुराहरू राजनीतिक रूपमा सिक्यौँ र हामीले सिकेका ती सिकाइहरूलाई एउटा राम्रो पाठ सिकेर अनि त्यसबाट समुदायलाई भलाइ हुने प्रकारले जसरी संविधानले जसरी संविधानमा लेखिएका उल्लेख गरिएका प्रतिबद्धताहरू छन्, नागरिकहरूलाई निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा प्रदान गर्ने भन्ने कुराहरू अहिले हामी हेर्दै गर्दाखेरि कुनै पनि राजनीतिक दलले त्यो गरिरहेको छैन। अनि सत्तामा पुगेर सत्ता सञ्चालन गर्दै गरेकाहरूले पनि त्यो कुराहरू संविधानमा उल्लेख गरेका कुराहरू अनि पार्टीले आफ्ना घोषणापत्रमा प्रतिबद्धता गरेका कुराहरू पुरा गरिरहेको छैन। उनीहरूको विचार, उनीहरूको सोच, उनीहरूको दृष्टि अर्कैतिर छ, उनीहरूको सोचाइ अर्कै छ। जनताहरूलाई भ्रममा राखेर खालि प्रतिबद्धता मात्रै गर्ने, भ्रममा राख्ने अनि त्यहाँ पुगिसकेपछि उनीहरूले गर्ने काम अर्कै छ। त्यो गलत सोचलाई चाहिँ उकेलेर फाल्नै पर्छ, त्यस प्रकारको प्रवृत्तिलाई उकेलेर फाल्नै पर्छ। अनि समुदाय स्तरदेखि नै, स्थानीय तहदेखि नै हामी सबैले, हामी राजनीतिक कर्मीहरूले पनि, म व्यक्तिगत रूपमा म आफैलाई यहाँहरू कसैले पनि नेता नभनिदिनुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। म आफैलाई राजनीतिक कर्मी भन्न चाहन्छु। कर्मी भनेको काम गर्ने, ज्यामी, म ज्यामी भन्न चाहन्छु आफैलाई। हामी त्यस प्रकारको सोच विकसित गर्न चाहन्छौँ, त्यस प्रकारको सोच लिएर हामी आउन चाहन्छौँ र नयाँ तरिकाले नयाँ प्रयोग गर्न चाहन्छौँ। अनि खालि प्रयोग समुदायलाई प्रयोगशाला बनाउनको लागि प्रयोग गर्ने होइन, रोजगारी सिर्जना गर्नको लागि हामी प्रयोग गर्न चाहन्छौँ। जस्तै उदाहरणको लागि मैले भन्ने हो भनेदेखि हामीले राष्ट्रिय स्वयंसेवक अभियान भनेर सुरुवात गर्न लागेका छौँ। अनि हामी सबै प्रकारका विपत्ति र जोखिमहरू आउँदाखेरिमा समुदायको बिचमा भएर स्वयंसेवाको काम गर्ने, सहयोग गर्ने प्रकारले हामी समुदायमा हाम्रो समूहहरू बनाएर, टिम बनाएर हामी जानेछौँ। त्यस्तै गरिकन अरू थुप्रै कार्यक्रमहरू पनि हामी लिएर आउनेछौँ। अनि त्यसको अर्थ यही हो कि हामी अहिले समुदायमा जरा गाडेर बसेको, खास गरिकन राजनीतिकमा, राजनीतिक दल र राजनीतिक क्षेत्रमा जरा गाडेर बसेको त्यो प्रवृत्तिलाई चिर्दै त्योभन्दा फरक तरिकाले आफूलाई प्रस्तुत गर्न चाहन्छौँ, ताकि समुदायले हामीलाई फरक तरिकाले चिन्नुभएको होस्, हाम्रो पहिचान फरक तरिकाले हामी स्थापित गर्न चाहन्छौँ। र त्यसो गर्दै जाँदाखेरि भोलिको दिनमा यहाँहरूले देख्नुहुनेछ। अहिले म त्यति नै भन्न चाहन्छु। र हाम्रा सबै सहकर्मी साथीहरू, पार्टीका सबै साथीहरूलाई फेरि पनि म धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। हामी एक ठाउँमा आउने कोसिस गरेका छौँ र यहाँसम्म हामी सफल भएका छौँ। आउने दिनमा अझै धेरै हामी सफलता प्राप्त गर्नेछौँ र यहाँहरूको साथ सहयोगको सधैँ हामी अपेक्षा गर्दछौँ। धन्यवाद।